Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। र 31과को 문법 हेरौँ। 비스티 प्लस गे धातु प्लस नेगरी छुरो 형용사 간두에부터 प्राय विशेषण धातुको पछाडि जोडेर थुइए उनुन हेङ्गुइए पछाडि जोडेर आउने कार्यको छङ्दोना स्तर अथवा फाङ्सीको नाथाना तरिकालाई जनाउँछ। त्यसको स्तर कहाँसम्मको र त्यसको तरिका के हो यो कुरा जनाउँछ। जस्तै अरुण केनुन ठुलाबडाले 예우 हितके 행동해야 돼요। शिष्ट हुने गरी व्यवहार गर्नुपर्छ। कसरी? त्यसको स्तरीयता शिष्ट हुनुपर्छ। 교실에서 크게 떠들면 안 돼요। कक्षा कोठामा ठुलो स्वर हुने गरी हल्ला गर्नु हुँदैन। कसरी हल्ला गर्नु हुँदैन? ठुलो स्वर हुने गरी हल्ला गर्नु हुँदैन भनेको। ल हेरौँ यसको के आइडिया हेरौँ। यसले क्रिया विशेषण बनाउँछ हो। फुसा형으로 만들 때 사용한다। क्रिया विशेषण बनाउन प्रयोग गरिन्छ भनेपछि यसको क्रिया विशेषण फुसा형। ल हेरौँ, गे प्राय विशेषण धातुमा जोडिएर पछाडि आउने कार्यको स्तर वा तरिकालाई जनाउँछ। त्यसको स्तर के हो? स्तर भने छौँदो, त्यसको स्तर कति हो, के हो र त्यसको तरिका फाङ्सी के हो यो कुरालाई जनाउँछ। ल हेरौँ, फेगा कप्पास भोक लागेर छम्सिमुल आज मासिक्के मगस एकदम मिठो गरी खाएँ। कसरी खाएँ? मिठो। कुन स्तरमा खाएँ? मिठो स्तरमा खाएँ भनेको। मरिल नमो चालके छाल्लाचियो, एकदमै छोटो काट्नु भयो होइन त, भनेपछि कुन स्तरमा? छोटो हुने गरी। जिरोमा काट्यो होला, वानमा काट्यो होला। थान्जङ्गी फोयास छोन्देयो, चिटिक्क देखिने राम्रो लागेकाले हो, यसलाई चिटिक्क देखिने गरेर राम्रो लाग्छ, त्यही भएर चाट छोटो काट्यो। सिजाङे खाम्यान वसुल सागे साल सुइसक्यो, सस्तोमा किन्न सकिन्छ। कुन स्तरमा? सस्तो स्तरमा किन्न सकिन्छ। नालसेगा धवस मौसम गरी भएर मरिल चालके कपाडा के अरे कपाल छोटो हुने गरी छाल्ला सहयोग काट्यो भने टाउको काट्यो होइन, कपाल काट्यो भने। आजिजासी आजिजी नालसीगा छुन्दे मौसम जाडो भएकाले पाल्ली हिल माछीको छिट्टो काम सकेर धुरो भित्र आउनुहोस्। खुइन्छन आयो ठिकै छ। वसुल थुकप केही बस बाक्लो गरी लगाएँ। कस्तो गरी? बाक्लो गरी। खाल्लोसी खाल्लोजी अझै म्यासी थैकनेस हिजो कति बजे कामबाट छुट्नु भयो हो? इरी मानास काम धेरै भएर नुत्के थैकनेस अबेर कामबाट छुटे। नुत्के भनिन्छ, नुक्के भनिन्छ। छिबे धचकानीका घर आइपुग्दाखेरि यरान्सीको नमस्कार 11 बजे कटेको थियो भने कसरी छुट्यो? ढिलो गरी छुट्यो। भनेपछि गे कहाँ जोडिँदैछ? प्राय विषण क्रियामा जोडिएर पछाडि आउने कार्यको स्तर अथवा सीमालाई जनाउँछ। यसले क्रिया विशेषण बनाउन मद्दत गर्छ। यति भएपछि यो कुरा बुझ्नुभयो भने लागेको छ।